नमस्ते सबैजनालाई। हामीले क्लास 10 को एक्सपोनेन्सियल इक्वेसन स्टार्ट गर्दैछौँ। यहाँ सुरुमा मैले सोचेको थिएँ दुईपल्ट बनाउनु पर्यो यो सबै सेटअप, मतलब यो जुन लेखेको कुराहरू छ। सुरुमा मैले सोचेको थिएँ सबै थ्योरी बुझाउँछु अनि त्यसपछि क्वेसन गर्छु, तर क्वेसन गर्दा मैले हेरेँ बेसिक क्वेसनहरू सुरुमा धेरै छ, त्यही भएर बेसिक क्वेसन गर्दाखेरि नै थ्योरीहरू पनि बुझाउँदै जान्छु र एउटा पनि भिडियोमा केही एक्स्ट्रा हुँदैन। जति टाइम हाम्रो भिडियो चल्छ त्यति धेरै त्यहाँ नलेजकै कुराहरू हुन्छ। सो अलिक राम्रोसँग, र मैले यहाँ जुन पनि ल्याएको छु जे पनि, यदि तपाईँले 10 मिनट हेर्दै हुन्छ भने त्यो 10 मिनट लाइफ चेन्जिङ टाइपकै हुन्छ र तपाईँहरूले त्यही अनुसारले हेर्नु पनि पर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, लज अफ इन्डिसेस, पहिला इन्डिसेसको केही लहरू हेरौँ। यहाँ ए र बी चाहिँ जिरो होइन है, बी भनेको ए र बी भनेको बेस हो। यहाँ ए र बी जिरो बाहेकको कुरा छ भने मात्रै भ्यालिड हुन्छ। जस्तै सेम बेस छ भने पावर एड हुन्छ, ए को पावर एक्स प्लस वाई छ, ए को पावर एक्स छ इन्टु फेरि हुनुपर्छ है, बी को पावर वाई छ भने सेम बेस छ भने पावर एड हुन्छ। जस्तै एक्जाम्पल हेर्न सक्छौँ, डिभाइड छ भने पावर सब्ट्र्याक्ट हुन्छ र एक्स इन्टु वाई छ, जस्तै ए को पावर एक्स छ इन्टु वाई छ भने यहाँ एक्स प्लस वाई हुँदैन, के हुन्छ, ए को पावर एक्स इन्टु वाई हुन्छ। ठिक छ, यो कुरा याद राख्नुपर्ने हुन्छ। कुनै कुरा होस्, ए को ठाउँमा जेसुकै होस्, जस्तै पी क्यू आर नै छ, यसको पावर जिरो हुनु भनेको 1 हो टोटलको भ्यालु है। माइनस एक्स भनेको 1 बाई ए को पावर एक्स हो र रुट अन्डर छ भने त्यो डिभाइड हुन्छ। जस्तै रुट, जस्तै why root छ एएक्स छ भने यसलाई हामी लेख्छौँ एएक्स इन्टु रुट भन्ने के why 1 by Y हो भनेपछि ए को पावर एक्स बाई why. सबै कुरा डिटेलमा हामी कुरा गर्नेछौँ, ठिक छ, अहिले त्यति आत्तिराख्नु पर्दैन। र 1 को पावर जेसुकै होस् त्यो हाम्रो 1 नै हुन्छ। यो दुई तिनवटा कुरा चाहिँ याद राख्नुपर्छ। अब हामी के गर्छौँ, यहाँ एक्सर्साइज गर्छौँ। एक्सर्साइजमा धेरै कुराहरू छ जुन कि म तपाईँहरूलाई भनिरहेको हुन्छु, अल्टरनेटिभहरू पनि भन्छु। जस्तै अल्टरनेटिभ भनेको कुन कुनमा के यसको ठाउँमा अरू के भएको भए के हुन्थ्यो भन्ने कुरा है। यहाँ हेरौँ, if ए को पावर x equal to ए को पावर m into ए को power n, then express x in term of m and n। एउटा कुरा जहिले पनि याद राख्नुहोस्, केही छ जस्तै ए को पावर x छ इक्वल टु ए को पावर p भयो भने नि बेस यदि सेम छ र दुइटै बराबर छ भने x पनि के हुन्छ, p कै बराबर हुन्छ। त यहाँ के गर्नुपर्छ, हामीले बेस चाहिँ सेम गर्नुपर्ने हुन्छ। जस्तै ए को पावर m equal to ए को पावर माइनस p छ भने यहाँ m equal to minus p हुन्छ। किनभने दुइटैको बेस बराबर छ भने दुइटैको पावर के हुन्छ हाम्रो बराबर नै हुन्छ। अब if a को power x equal to a को पावर m into a को power n, then express x in term of m and n। अब सोलुसन हामीलाई गिभन छ a को पावर x equal to a को पावर m into a को पावर n। अब a को पावर x equal to दुइटैको base same, जस्तै मल्टिप्लाई भएको छ, बेस सेम छ, मल्टिप्लाई छ बिचमा, र पावर के हुन्छ भन्दाखेरि एड हुन्छ m plus n, भनेपछि x equal to हाम्रो हुन्छ m plus n। Therefore the required value of x is m plus n। X को रिक्वायर्ड भ्यालु हाम्रो के हुन्छ भन्दाखेरि m plus n हुन्छ। अब हामीले अर्को क्वेसनतिर जान्छौँ। ए को पावर x जेसुकै होस्, हामीलाई त्यति दिमाग लाउनु पर्दैन, मतलब राख्नु पर्दैन, जे जे छ सिम्पली लेख्दै जाउँ, एकदम सिम्पल छ है क्वेसनहरू। If ए को पावर x equal to, यहाँ इक्वल टु then if ए को पावर x, तपाईँहरू क्वेसन बुझ्ने कोसिस गर्नुहोस्, इक्वल टु ए को पावर p into ए को पावर q हो यो, डिभाइडेड बाई ए को power r, then find value of x। जस्तै हामीलाई दिएको छ ए को पावर x equal to ए को पावर p into ए को पावर q divided by ए को पावर r। अब हामीले के लेख्न सक्छौँ, यहाँ ए को पावर p plus q लेख्न सक्छौँ है, डिभाइडेड बाई ए को पावर r भनेको ए को पावर r, यो ए हो, डिभाइडेड बाई ए को पावर r भनेपछि ए को power p plus q minus r हुने भयो, किनभने मल्टिप्लाई हुँदैछ भने पावर एड हुन्छ, डिभाइड छ भने पावर सब्ट्र्याक्ट हुन्छ, त ए p plus q मा r subtract हुन्छ। भनेपछि यहाँ ए को पावर x equal to यति छ भने therefore x equal to p plus q minus r, therefore the required value of x is p plus q minus r। धेरै क्वेसनहरू छ, क्वेसनहरू धेरै आउँदै जान्छ। एकछिन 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 क्लियर छ, अझै अलिक क्लियर गर्नुपर्छ है। ल राम्रोसँग हेरौँ, ठिक छ, यहाँसम्म क्लियर छ हाम्रो कुराहरू भने अर्को हामी के लेख्छौँ, if b को power m divided by b को power n equal to b को power p b equal to b को power 4, find the value of y in term of m n and p। यहाँ एकदम क्लियर छ। क्वेसनमा के लेखेको छ भन्दाखेरि b को पावर m divided by b को पावर n into b को पावर P equal to b को पावर 4। ध्यान दिएर हेरौँ, एमएनपी छ भने b को power m minus n, same base छ नि त, पावर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ, इन्टु b को power p equal to b को पावर 4। अब हामी के गर्छौँ? B को power m minus n plus p equal to b को पावर 4। अब since m minus n plus p equal to 4, since all are having same base, so their power are equal भनेर भनेको छ। अब हामीले find the value of y, y को भ्यालु कति? यहाँ 4 छैन, सरी है गाइस, यहाँ y छ। तरिका केही छैन, क्वेसन अलिकति मिसप्रिन्ट भयो, हाम्रो कन्सेप्ट कहीँ पनि केही छुट्नु भएन। M plus n plus यति equal to y, therefore the required value of y equal to m minus n plus p। यहाँसम्म सब कुरा हाम्रो के छ? बेसिक छ, फन्डामेन्टल छ। क्वेसनको लेभल बढ्दै जान्छ है। एमएन छ भने हामीले के लेख्छौँ? X को power m into n equal to x को पावर m into x को पावर n। अब यहाँ छ x को पावर m into n छ भने power rule mn equal to x को पावर m plus n हुन्छ। यसको मतलब mn equal to m plus n। अब express m in term of n, m को भ्यालु हामीले निकाल्न भनेको छ n को टर्ममा, ठिक छ। हामी के गर्छौँ? m लाई सेपरेट गर्छौँ। त mn, यो m लाई यता ल्यायौँ भने minus m equal to n, m लाई सेपरेट गर्न भनेको छ भने m n minus 1 m common लियो भने इक्वल टु n हुन्छ, m equal to n by n minus 1, therefore the required value of m is n n minus 1। Pause गर्ने, हेर्ने राम्रोसँग, फेरिदेखि हेर्ने, फेरि अर्को भिडियो यताउता गरेर राख्ने है। ल ठिक छ। अर्को, if 3 को power x equal to 9, what is the value of x? सबभन्दा पहिला एउटा कुरा याद राख्ने, एउटा कुरा म भन्छु, 2 छ है, 2 को पावर 0 इक्वल टु 1 हुन्छ, 2 को पावर 1 इक्वल टु 2 हुन्छ, 2 को पावर 2 इक्वल टु 4 हुन्छ, 2 को पावर 3 इक्वल टु 8 हुन्छ। ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। 2 को पावर 4 इक्वल टु 16, 2 को पावर 5 इक्वल टु 32, 2 को पावर 6 इक्वल टु 64, 2 को पावर 7 इक्वल टु 128, 2 को पावर 8 इक्वल टु 256। त यति मध्ये कुनै एउटा नम्बर आयो भने त्यो 2 कै पावर केही न केही हो भनेर बुझ्नुपर्छ। 3 को पावर 0 इक्वल टु 1, 3 को पावर 1 इक्वल टु 3, 3 को पावर 2 इक्वल टु 9, 3 को पावर 3 इक्वल टु 27, 3 को पावर 4 इक्वल टु 81, 3 को पावर 5 इक्वल टु 243। त यसरी हामीलाई थाहा हुनुपर्छ कि यतिमध्ये कुनै नम्बर, यो त याद भइहाल्छ क्वेसन गर्दा गर्दै, यतिमध्ये कुनै नम्बर छ भने 3 कै केही रेसिप्रोकल होला। अब 5 छ, 5 को पावर 0 इक्वल टु 5, सरी 1, 5 को पावर 1 इक्वल टु 5, 5 को पावर 2 इक्वल टु 25, 5 को पावर 3 इक्वल टु 125, 5 को पावर 4 इक्वल टु 625। यसरी हामीले यतिमध्ये कुनै नम्बर छ भने 5 कै त्यो होला भनेर चाहिँ बुझ्नुपर्छ। अब यहाँ के छ? यहाँ छ 3 को पावर x equal to 9। अब हामीले एक्सपोनेन्सियलमा एउटा काम के गर्नुपर्छ भने सबैको बेस सेम गर्ने कोसिस गर्ने, सबैको बेस सेम गर्ने कोसिस गर्ने। र बेस सेम गर्नु भनेको सबभन्दा सानोतिर लग्ने। जस्तै यहाँ 9 छ भने 9 केही न केहीको केही हो, 3 को स्क्वायर 9 हो। भनेपछि अब हामी के लेख्छौँ? अर 3 को पावर x equal to 3 को power 2, therefore x equal to 2, the required value of x is 2 भनेर चाहिँ हामीले सिम्पली लेख्न सक्छौँ। यहाँसम्म सब कुरा क्लियर छ। अब यहाँ हाम्रो छ 2 को पावर 3x, केही आत्तिनु पर्दैन, 2 को power 3x equal to 64, find the value of x भनेको छ। यस्तो क्वेसनहरू 1 मार्क्स 2 मार्क्समा धेरै सोधिन्छ र अब 1, 2 र 3 मार्क्सको क्वेसन म्याक्सिमम सोधेको कारणले सानो सानो क्वेसनहरूलाई इग्नोर नगर्ने। हामीले सानो सानो कुराहरूलाई, सानो सानो कन्सेप्टहरूलाई यदि इग्नोर गर्दै गयौँ भने एमसिक्यूहरूदेखि लिएर सब कुरा गलत हुन्छ। र वेदान्ताको बुक मैले प्राय फलो गरेर आएको हुन्छु। सो तपाईँहरूको यदि स्कुलमा वेदान्ता छ भने त्यसले तपाईँलाई धेरै नै इजी बनाउँछ। 2 power 3x equal to 64 छ। 64 भनेको कति हो? 2, 4, 8, 16, 32, 64 भनेको 6। 2 को पावर हाम्रो 6 छ। भनेपछि यो जुन सबभन्दा 64 र 2 मा को सानो छ? 2 सानो छ। 64लाई 2 को टर्ममा लेख्ने, यहाँ के हुन्छ? 2 को पावर 6 हुन्छ, यहाँ 2 को पावर 3x हुन्छ। भनेपछि सिन्स 3x equal to 6 छ भने x equal to 2, therefore the required value of x is 2। र हामीले के गर्छौँ भन्दाखेरि यहाँ चेकिङ पनि गरिहाल्छौँ है। चेकिङ गर्न टाइम लाग्दैन। चेकिङ भनेको के भन्दाखेरि 2 को पावर 3x equal to 64 छ भने 2 को ठाउँमा कति हालौँ? 3 इन्टु 2 इक्वल टु 64 भनेपछि 2 को पावर 6 इक्वल टु 64 भनेपछि 64 इक्वल टु 64। यसरी नै हामीले के गर्छौँ भन्दाखेरि यसको भ्याल्युलाई लेख्ने कोसिस गरेर सबै काम गर्छौँ। अब यहाँ हाम्रो के छ भन्दाखेरि ए को पावर m equal to 1। एउटा कुरा याद राख्नुहोस्, यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट के हो भने नि, चाहे जेसुकै होस् त्यसको पावर 0 इक्वल टु 1 हुन्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। यहाँ ए छ भने यहाँ 1 भनेको ए को पावर 0 है, therefore m equal to 0। अब यहाँ हामीले के गर्नु सर, चेकिङ इम्पोर्टेन्ट छ भनेर भन्नुहुन्छ भने नि म के भन्छु भन्दाखेरि चेकिङ आफ्नो लागि पनि इजी हो क्या। चेकिङ ए को पावर m equal to 1 छ भने ए को power 0 equal to 1, 1 equal to 1 correct भनेर लेख्न सक्छौँ। त चेकिङ आफ्नो एन्सर चेक गर्नको लागि पनि इम्पोर्टेन्ट छ। लङ क्वेसनहरूमा चेकिङ कम्पलसरी छ, सर्ट क्वेसनहरूमा नगर्दा नि हुन्छ, बट गऱ्यौँ भने हाम्रो एन्सर पनि चेक भयो र अलिकति 10 सेकेन्ड 15 सेकेन्डले केही ठुलो कुरा हुने होइन। अर्को के छ भन्दाखेरि कुनै कुनै सरले अब नम्बर काट्न सक्नुहुन्छ चेकिङमा। सो म मेरो रिकमेन्डेसन अनुसार सबैमा चेकिङ हामीले गर्नु आवश्यक छ। अब हाम्रो अर्को के छ, for what value of x यति equal to 1, for what value of x 5 को power 3x 3 minus 1 equal to 1, since 5 को power 3x minus 1 equal to 1 छ भने 1 हुने बित्तिकै जेसुकैको पावर पनि 0 1 हुन्छ भने यहाँ 5 को पावर 5 यहाँ बेस छ नि, यताको बेस पनि 5 बनाउन हामीले 1 को ठाउँमा के गर्छौँ 5 को पावर 0 लेख्छौँ है। अनि यहाँ छ 5 को power 3x minus 1, since 3x minus 1 equal to 0, x equal to 1 by 3। यसरी हामीले सिम्पली लेख्न सक्छौँ x equal to 1 by sorry एकछिन एकछिन गाइज, नआत्तिने नआत्तिने नआत्तिने, मैले क्वेसन नै गलत लेखेको थिएँ है। यहाँ के छ हाम्रो 5 3 minus x equal to 1 छ भने 5 को power 3 minus x equal to 5 को power 0, 3 minus x equal to 0, x equal to 3। अब x को भ्यालु हाम्रो 3 आइसक्यो। अब हामीले चेकिङ गर्ने, चेक गर्दाखेरि के हुन्छ भन्दाखेरि 5 को power 3 minus 3 equal to 1 भनेपछि 5 को power 0 equal to 1, 1 equal to 1। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि 1 इक्वल टु 1 हामी लेख्न सक्छौँ है, ठिक छ। देयरफोर यहाँ फेरि लेख्न सक्छौँ, therefore for x equal to 3 the value this is satisfied है, therefore the required value of x is 3 पनि हामी लेख्न सक्छौँ। यहाँ for what value of x भनेपछि 2x into 2 3 equal to 1 छ भनेपछि 2 को power x plus 3 equal to 2 को पावर 0 छ, x plus 3 equal to 0, x equal to minus 3, x को भ्यालु माइनस 3 छ। अब हामी के गर्छौँ भन्दाखेरि यहाँ चेकिङ गर्छौँ, चेकिङमा x को भ्यालु माइनस 3 छ। अब हामीले यहाँ के लेख्न सक्छौँ भन्दाखेरि 2 minus 3 into 2 3 equal to 1, 2 minus 3 plus 3 equal to 1, 2 को power 0 equal to 1, 1 equal to 1 correct भनेर सिम्पली हामी लेख्न सक्छौँ, आत्तिनु पर्दैन है। क्वेसनहरू इजी छ बट लेभल बढ्दै जान्छ। अब यहाँ के छ, 3 को पावर m into 3 को power minus 4 equal to 27 छ। Find the value of m भनेको छ भने 3 को पावर m into 3 को power minus 4 equal to 27 छ। यहाँ हामीले के गर्न सक्छौँ भन्दाखेरि 3 को power m minus 4 equal to 3 को power m minus 4 equal to 27 र 27 भनेको पनि हाम्रो 3 को पावर कति हो, 3 हो। Since m equal to 7, therefore the required value of m is 7। Checking तपाईले गर्न सक्नुहुन्छ इजिली। फर्स्ट पार्टमा हाम्रो प्राय बेसिक क्वेसनहरू नै हामी गरेर हुन्छौँ। अब छ यहाँ a को power p divided by a को पावर 4 इक्वल टु 1 भनेपछि a को power p minus 4 equal to a को power 0, p minus 4 equal to 0, p equal to 4। यहाँ हामीले सिम्पली के लेख्न सक्छौँ भन्दाखेरि the required value of p is 4, ठिक छ। यसरी हामीले लेख्न सक्छौँ है। 1 वाला क्वेसनहरू सोधिरहेको हुन्छ, अहिले सिम्पल क्वेसनहरू मात्रै छ। भनेपछि y 5 को पावर y divided by 5 को पावर 2 इक्वल टु 125 छ भने 5 को power y minus 2 equal to 5 को पावर 3 है। Y minus 2 equal to 3 छ भने y equal to हुन्छ 5। अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि चेकिङ गर्छौँ र therefore the required value of y is 5 भनेर यता लेख्न सक्छौँ। अब हाम्रो क्वेसन अलिकति राम्रो खालको आएको छ जहाँ हामीले चाहिएको बेला लेट पनि गर्नुपर्ने हुनसक्छ र क्वेसन गर्दाखेरि अब अलिकति ध्यान दिएर हेरौँ। यहाँ हेरौँ है, कसको पावर अननोन कुरा छ। सल्भ भनेको x को भ्यालु निकाल्ने, कसको पावर अननोन छ। एकपल्ट म के लेख्छु भन्दाखेरि यहाँ हेरौँ है, 2 को power x plus 2 equal to 4 को पावर x minus 3 छ भनेपछि 2 को पावर र 4 को पावर दुइटै अननोन छ र दुइटैको जुन बेस छ, बेस एउटा 2 छ अर्को बेस 4 छ। 2 र 4 मा कुन सानो छ, सानोलाई छोडिदिने ठुलोलाई सबभन्दा सानो बनाउने। त्यहाँ हामी के लेख्छौँ, 2 को पावर x plus 2, 4 भनेको 2 स्क्वायर हो नि त, 4 को ठाउँमा हामी 2 स्क्वायर लेख्छौँ अनि यसको पावर छ x minus 3। अब हामी के लेख्छौँ, 2 को power x plus 2 equal to 2 को पावर 2x minus 6। अब दुइटैलाई इक्वेट गरौँ, since equating power both have same base, यताउता लेख्न पनि सकिन्छ नलेख्दा पनि हुन्छ। X plus 2 equal to 2x minus 6, 2x लाई यता लग्यौँ भने x minus 2x equal to यसलाई उता लग्यौँ भने माइनस 6 माइनस 2 भनेपछि minus x equal to minus 8, x equal to 8। अब हामी लेख्न सक्छौँ therefore the required value of x is 8। अब यहाँदेखि चाहिँ हामीलाई चेकिङ कम्पलसरी हो है। x को भ्यालु हाम्रो कति छ, 8 छ भने 2 को power x plus 2 equal to 4 को पावर x minus 3, 2 को पावर कति छ, x plus 2 भनेको 8 प्लस 2 इक्वल टु 4 को पावर कति हुन्छ, 8 माइनस 3 भनेको 2 को पावर 10 इक्वल टु 4 को पावर 5, 2 को पावर 10 को भ्यालु जति आउँछ इक्वल टु 4 को पावर 5 को पनि यति आउँछ। अब हामीले यहाँ लेख्न सक्छौँ ट्रु है, ठिक छ। यसरी हामीले गरेर एकछिन क्लियर छ कि छैन, ल यसरी गरेर हामीले यसलाई ट्रु भन्न सक्छौँ। फर्स्ट नम्बर क्वेसन यस्तो थियो। अब 9 र 3 मा कुन ठुलो छ, 3 को पावर 2x plus 1 छ इक्वल टु 9 को पावर 2x minus 1 छ भनेपछि 3 को power 2x plus 1 equal to 9 भनेको 3 स्क्वायर, 9 को पावर 2x minus 1 छ भने 3 को power 2x plus 1 equal to 3 को पावर 4x minus 2। अब हामीले अर लेख्न सक्छौँ, अर यहाँ लेख्छौँ हामी 2x plus 1 equal to 4x minus 2, यसलाई यता लग्यौँ भने minus 2x minus 2x equal to minus 3, x equal to 3 by 2, x equal to 3 by 2। अब हामीले यहाँ के लेख्छौँ भने चेकिङ लेख्छौँ, 3 2 into 3 by 2 plus 1 equal to 9, 2 into 3 by 2 minus 1, 2 2 काटिन्छ, 3 को पावर 4 इक्वल टु 2 2 काटिन्छ, 9 को पावर 2, यसलाई हामी लेख्न सक्छौँ 243, होइन 81, यो पनि हाम्रो हुन्छ 81। यसरी हामीले के गर्छौँ भने ट्रु लेख्न सक्छौँ है, ठिक छ। सरी 3 को पावर 5 चाहिँ 243। ल यति हाम्रो क्लियर छ बी नम्बरसम्म। अब हामी अर्को नम्बरतिर जाउँ। यहाँ के छ, केही आत्तिराख्नु पर्दैन। 4 को पावर 2, हामीले एक्सर्साइजको सब क्वेसन गरेको छौँ है। 3x minus 4 छ भने यहाँनिर तपाईँले सिम्पली 4 छ, यो 8 छ, यसलाई 4 मा चेन्ज नगर्ने, राम्रोसँग बुझ्ने कोसिस गर्नुहोस् है। ल मैले गल्ती प्रोसेस गरिदिएँ, जस्तै 4 को पावर 2x minus 1 छ भने 8लाई हामीले 4 इन्टु 2 को पावर 3x minus 4 गऱ्यौँ भने यो हुन्छ 4 को power 3x minus 4 into 2 को पावर 3x minus 4, यता हुन्छ 4 को पावर 2x minus 1। त गरेर कुनै फाइदा हामीलाई छैन। यसरी गर्दा पनि हुन्छ, यो 4लाई यता ल्याउनुहोस् है, यो 4लाई यता ल्याउनुहोस्, डिभाइड गरेर माइनस गर्नुहोस्, फेरि 4लाई 2 2 2 दुइटैलाई 2 2 मा चेन्ज गर्नुहोस्। त्योभन्दा राम्रो एउटा कुरा याद राख्नुहोस् त, एउटा 4 छ अर्को 8 छ। आखिर मैले भनेको त्यो 2लाई 4 र 8 मा चेन्ज गर्न सकिन्छ, ठिक छ। त 4 र 8 छ भने यो दुइटैको सबभन्दा लोएस्ट कति छ, 4 को लोएस्ट छ 2, 2 स्क्वायर, 4 भनेको 2 स्क्वायर छ, यसको पावर छ 2x minus 1 equal to 8 भनेको 2 क्युब, यसको पावर छ 3x minus 4। ध्यान दिएर हेरौँ, ठिक छ। अब हाम्रो के छ, 2 2 2 जा 4x minus 2 equal to 2 9x minus 12। अब और या फेरि सिन्स या इक्वेटिङ बोथ the powers लेख्नु चाहिँ पर्छ है, अलिअलि भए पनि म्याथ हो, अलिअलि लेख्नुपर्छ। इक्वेटिङ बोथ the powers के हुन्छ, 4x minus 2 equal to 9x minus 12 है। 4x लाई उता लगौँ कति हुन्छ, 5x 12लाई यता ल्यायौँ भने 10, x equal to 2, therefore the required value of x is 2। अनि त्यसपछि हामी के गर्छौँ यसलाई, यो त रफ थियो, अब यति therefore the required value of x is 2। अब यसलाई हामी के गर्छौँ, चेकिङ गर्छौँ। एक्सको भ्यालु हाम्रो 2 छ भने 4 2 into 2 minus 1 equal to 8, 3 into 2 minus 4 4, 3 equal to 8 2, 4 4 16 16 64, 64 equal to 8 8 जा 64 ट्रु भनेर हामी लेख्न सक्छौँ। यसरी हामीले चेकिङ पनि गर्दै जानुपर्ने हुन्छ है। यो नम्बरको क्वेसनमा धेरै टाइपको क्वेसन। अब हेर्नुहोस्, मैले थ्योरी बुझाउनुभन्दा बरु क्वेसन नै गरौँ, क्वेसनमै सबै थ्योरीहरू बुझिन्छ भन्ने खालको डी एउटा गरौँ अनि त्यसपछि अर्को पार्टदेखि हामीले ठिक छ अर्को नम्बर गर्छौँ है। डीसम्म गरिहालौँ, त्यसपछि अलिकति क्वेसनको लेभल टफ हुन्छ, सिम्पल कुराहरू पनि छ। अब 25 को पावर यहाँ छ, 25 को power 2y minus 1 equal to 125 को पावर y plus 1 छ भने 25 भनेको 5 को स्क्वायर हो, 5 को स्क्वायरको power 2y minus 1 equal to 125 भनेको 5 को क्युबको पावर y plus 1 है। अर गर्दै जान्छौँ, 5 4y minus 2 equal to 5 3y plus 3। अब यहाँ हामीले के लेख्छौँ, 4y minus 2 since equating both the power यताउता equal to 3y plus 3, यसलाई यता ल्यायौँ y equal to 5, therefore the required value of y is 5 यताउता लेख्ने। अब हामीले फेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ चेकिङहरू गरिराख्नुपर्ने हुन्छ है। म के पनि भन्छु भने एक्सपोनेन्सियलहरू अलिकति इजी टपिक हो, यसको क्वेसनलाई तपाईँहरूले बार बार दुई चारपल्ट पनि गर्न सक्नुहुन्छ, तपाईँको लागि इजी हुन्छ। y equal to 5 छ भने 25 2 into 5 minus 1 equal to 125 5 plus 1 भनेपछि 25 10 minus 1 9 equal to 125 6। यसको भ्यालु जति आउँछ यसको पनि त्यति नै आउँछ, ट्रु भनेर हामीले सिम्पली लेख्न सक्छौँ। ल आजको भिडियो हाम्रो यहीँ सकिन्छ, हामी फेरि अर्को भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई मन पराउनु भएकोमा, हाम्रो भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। यदि तपाईँलाई हामीले पढाएको राम्रो लागिरहेको छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् र धेरै छिटो तपाईँले चाहेको सबै टपिकहरू आउँछ। र I request you to be updated with this channel and you will be getting all the required things of class 10. Thank you.